Hello everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। र आज आशिका दिदी वीर हस्पिटल जानुभएको छ। हेरौँ वीर हस्पिटलभित्र के के हुनेछ। So let's go.
नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी वीर हस्पिटलमा छौँ। अनि वीर हस्पिटलमा चाहिँ यहाँ चाहिँ एकजना बिरामी हुनुहुन्छ।
ओके, आशिका दिदी चाहिँ वीर हस्पिटल आउनुभएको छ होइन।
यहाँ चाहिँ कस्तो भने उहाँले आर्थिक उहाँले पैसा तिर्न सक्ने अवस्था नभएर चाहिँ यहाँ चाहिँ बिरामी होइन, उहाँ चाहिँ छोरी हुनुहुन्छ, अर्को पनि बच्चा हुनुहुन्छ यहाँ।
हेरौँ अब के हुन्छ यहाँ।
उनीहरूको चाहिँ आमा छैन। अनि उहाँहरू चाहिँ बच्चालाई यहाँ उपचार गर्न भनेर लिएर आउनु भएको। अनि के भएको भन्न त भयो, किन उपचार भएन तिम्रो आमा भन्न त?
आज 3 दिन भइसक्यो हस्पिटलमा भर्ना गरेको। हामीसँग सक्ने त हामीले दबाईहरू लिएर आयो, पैसा जति थियो त्यसले दबाईहरू ल्याएर हामीले त उपचार सुरु गरेछ। अब हजुर, मेरो बाबा हो।
तपाईँको बुवा अझ भाइ पनि छ, सानो सानो छ होइन?
अनि त्यसपछि अब भनिरहेछ, अब यहाँ पैसाले उपचार सुरु हुन्छ, अब पैसा छैन भने हस्पिटलमा पनि अब यसरी राखेर हुँदैन भनेर त्यही भनिरहेछ।
यो उहाँको बुवा चाहिँ लिएर आउनुभएको छ हस्पिटलमा उपचारको लागि।
हस्पिटल लैजा भनेको। अनि
होइन, घर लिएर जाऊ, अब हस्पिटलमा हुँदैन भने सक्दैन उपचार गर्न, दबाई ल्याउनु सक्दैन, यताउता सक्दैन भने अब लिएर जाऊ भनेर भनेछ।
उपचारै सुरु भएको छैन अरे।
अनि मैले यहाँ सोधेको, यहाँ एकजना डक्टरलाई सोधेको मैले, तपाईँहरू के हो, तपाईँहरूको परिचय के हो, तपाईँहरूले फ्यामिली आफ्नो यहाँ नसोधिकन कोही आउने, उहाँहरूलाई उठाएर लैजाँदा चाहिँ उहाँहरूलाई मतलब छैन होइन? अनि यहाँ सिस्टरहरूलाई सोद्धा पनि छैन उहाँहरूलाई। के भन्नुभयो?
के पनि आउनु एकचोटि के भएको, हामीले त जानकारी त लिउँ न त एउटा।
ए पैसा नभएर चाहिँ उपचार नगरेर राखेको रहेछ होइन।
तपाईँहरू आउनु
पैसा नभएको कारण चाहिँ त्यो बिरामीलाई चाहिँ घर लिएर जानु भनेको छ हस्पिटलले चाहिँ।
पैसै नभएर उपचार
हामीले बिरामीको बारेमा इन्फर्मेसन लिन नपाउनुको कारण के हो?
तपाईँहरू बाहिर आएर
आशिका दिदीले त्यहाँ नर्सहरूलाई कुरा गर्दै हुनुहुन्छ आशिका दिदीले।
किन बिरामीलाई चाहिँ तपाईँहरूले चाहिँ के घर लैजा उठाएर लैजा भन्नुभएको? यो मानवता? पैसा तिर्न सकेन भनेर त्यस्तो भन्ने हो त? त्यो अघिको मान्छेलाई समातेर लिएर आउनु त। त्यो डक्टर होइन, डक्टरको पछाडि
अहिले गाह्रो छ हौ नेपालमा, के अरे हस्पिटलदेखि लिएर सबै ठाउँमा त्यस्तै छ क्या। पैसा भएन भने होइन अब उपचार नहुने, अब मान्छेले त्यत्तिकै ज्यान गुमाउनु पर्ने यस्तो विडम्बनाहरू धेरै छ कि नेपालमा होइन। पैसाको कारणले गर्दा ज्यान गुमाउनु पर्ने हुन्छ कि एकजना व्यक्तिले होइन।
डक्टर खोइ त डक्टर उठाएर लैजा भन्नुहुन्छ अरे तपाईँहरूले, त्यो भयो त?
एकदमै अहिले एकदमै गाह्रो छ नेपालमा।
के उपचारै सुरु गरेको छैन भन्छन् यिनीहरू, पैसा नभएको कारण।
वीर हस्पिटल भनेको सरकारी हस्पिटल होइन, सरकारी तलब खाएर यस्तो बोल्न पाइन्छ?
ल पैसा नभएको कारणले उपचार नै सुरु भएन, मान्छेको त्यस्तो अवस्था भइसक्यो होइन। पैसाको कारणले गर्दा यत्तिकै राखिरहेको बिरामीलाई।
होइन, फेरि अब के अरे उपचारै सुरु गरेको छैन भन्ने कुरा।
ल यस्तो यो मान्छे बेहोस अवस्थामा छ।
हामीले दबाई लिएर आयो,
उहाँ हुनुहुँदो रहेछ होइन बिरामी चाहिँ।
सुईहरू हानेको छ, अरू केही गरेको छैन, सेलेन तेलेन केही हालेको छैन।
यहाँनिर
सेन पानी चाहिँ किन नहालेको भन त?
बिचरा यत्तिकै बेडमा सुतेर छ होइन, केही अब होइन
थाहा छैन, सेलेन पानी ल्याएर राखेको छ, 3-4 बोतल छ, हामीले ल्याएर राखेको छ, अलिअलि दबाईहरू राख्दा छ, अरू सेलेनहरू केही हालेको छैन।
त्यो सलाइन पनि केही नहाल्ने रहेछ।
अनि पैसा छैन यहाँ, तिर्ने पैसा छैन,
पैसा छैन, त्यही भएर उपचारै सुरु गर्दैन, अरू ल्याएर
गाह्रो छ, गाह्रो छ।
पैसा नभएर उपचार नगरेको। त्यो सिस्टरलाई समातेर लिएर आउनु एकजना
उहाँको बुवा चाहिँ हुनुहुँदो रहेछ। उहाँ चाहिँ
लिएर आउनु त। किन भन्नु त, किन नभन्नु त?
नेपालमा गाह्रो छ हौ, पैसा नभए पनि केही हेर्दैन।
आउनु पर्यो।
अब एउटा सानो होइन अपोइन्टमेन्ट लिन, डक्टरको अपोइन्टमेन्ट लिन त पैसा चाहिन्छ नेपालमा होइन।
3 दिन बिहान अस्ति
पैसाभन्दा ठुलो केही भएन अहिले जमानामा।
पैसा छैन त्यही भएर उपचार सुरु नगरे हो त उसलाई।
त्यही भएर नभए हामीले कति भने अब हामीले के गर्नु सक्छौँ, अब पैसा त सुरुमा ल्याउनु पर्यो। अब हामीले भने आइसियुमा भर्ना गरिदिनु भन्दा सुरुमा 10,000 डिपोजिट राख्नु, अनि मात्र हुन्छ, नभए हुँदैन भन्छ। पाइल्स पनि भएको छ, पाइल्स पाकिसक्यो।
होइन, पैसै नभएर चाहिँ लैजा भन्ने त एउटा मानव होइन हुन्छ ल ठिक छ, सबैलाई सक्दैन, तर उपचारै सुरु नगर्नु
बिरामीको पुरै नाजुक अवस्था भइसक्यो है।
बिरामीको अवस्था कस्तो छ?
पैसा भएन भनेर
पानी समेत लिएको रहेनछ यहाँ।
एकदमै भइसक्यो बिरामी, नाजुक अवस्थामा छ बिरामी। यता पैसा भएन भनेर उपचार पनि भएन।
आइसियुमा भर्ना गरिदिनु भनेको मैले त्यहाँ तल मुनि इमर्जेन्सीमा गएर डक्टरलाई भनेको थिएँ, मसँग 3-4 हजार जति छ, यो राखेर भयो, मेरो बाबालाई आइसियुमा भर्ना गरिदिनु भन्दा यहाँ आइसियु खाली छैन, अब आइसियु खाली भएपछि राख्छु, तर सुरुमा 10,000 डिपोजिट राख्नुपर्छ, नभए हुँदैन भनेर त्यही भन्नु आइसियुमा राख्नु भन्दा
के भनेको अरे उसले? तिमीले? बिचरा हेर,
यता यता यहाँ सिस्टरहरूलाई
यो आइसियुमा राख्नुपर्ने चाहिँ 10,000 डिपोजिट मागेको रहेछ सुरुमा चाहिँ।
आउनुहोस् न तपाईँहरू
त्यो पैसा नभएर चाहिँ त्यत्तिकै राखिरहेको छ, घर लैजानु भनेर भनिरहेको छ।
एकजना नर्स आउनु हुँदैन, नर्सको काम के हो?
ओ my God, 10,000को लागि आफ्नो ज्यान अब होइन, ज्यान जान्छ 10,000को लागि।
I'm also staff nurse. नर्सको काम के हो? भित्र बसेर मात्रै अर्डर गर्ने हो?
आशिका दिदीले पुरै फायर हुनुहुन्छ आशिका दिदी होइन, नर्सहरूसँग कुरा गरिराख्नु भएको छ।
उहाँहरूले त सबै टिपेर राखेको छ नि त, के के भयो के हुँदैछ भनेर त।
त्यस्तो हो, हामीले चाहिँ भनेको बिरामी होइन, हामीले यो डक्टर बोलाएको कि अनि के भयो के भयो समस्या छैन, हामीले भर्खर हेरेर आएको, हामीले बोलाएको अब।
यहाँ भनिदिनु के भएको, बिरामीको के भएको, किन त तपाईँहरूले उपचार गर्नु नपाउनु भएको? ल त्यो भन्नु।
कि हाम्रो डक्टरले जे लेख्नु भएको छ कार्डियकमा त्यो अनुसार फलो गरेर उपचार गर्ने कि अब डक्टरले लेखाअनुसारको ट्रिटमेन्टको गर्ने हो।
तपाईँलाई बोलाउँदा किन आउनु मान्नु भएन बाहिर तपाईँहरू?
एकजना डक्टरलाई बोलाएर हामी आएर हेऱ्यौँ,
एउटा डक्टरले मलाई थर्काएर गएको छ त्यहाँ। तपाईँले बोल्ने तरिका यो बिरामीको बारे उसले मलाई हामीलाई 100वटा जसको आउँछ, हामी पनि अभियान गरेर हिँड्ने मान्छे हो नि बहिनी, भन्नु त।
हो, यस्तो हो त, हामी किन आयो भन्ने कुरा बुझ्नु छैन, आएर किन
किन किन किन किन
यता
यस्तो बच्चा न उसको आमा छ, एउटा उनीहरूले यस्तो गरेर लिएर आएको, अझ उसको भाइ छ अरे, सानो भाइ छ।
बालबच्चाहरू भाइ
होइन, किन भएन गर्ने हो नि त।
बिचरा उसले चाहिँ अहिले भनेको 4000 रुपियाँ मसँग छ, 3-4 हजार म कतैबाट बरु मागेर भए पनि ल्याएर दिन्छु, आइसीमा भर्ना गरिदिनु भन्दाखेरि 10,000 डिपोजिट गर्नु भएन नि भर्ना हुँदैन भनेर एटलिस्ट उपचारै सुरु गरेर हिँड्छु त्यहाँनिर।
यो कसरी पैसा जुटाउँ भन्ने हो होइन?
त्यही हो, 3-4 हजार थियो अरे, 3-4 हजार दिन्छु भनेर माने होइन कि 3-4 हजार दिएर होइन पछि ल्याएर दिन्छु भन्दा त हुनु गर्नुपर्छ नि उपचार होइन। मान्छेको अब बिरामी हेर्नुपर्छ नि, कस्तो अवस्थामा छ होइन, त्यो पनि हेर्नुपर्छ कि। एउटा मानवता भन्ने चिज पनि हुन्छ कि।
तर एउटा
प्रायः जसो हस्पिटलमा, सबै हस्पिटल भन्दैन, प्रायः जसो हस्पिटलमा यस्तै हुन्छ कि होइन, पैसाको लागि चाहिँ हेर्दैन कि बिरामी, पैसा छ भने मात्र बिरामी हुन्छ, राम्रो उपचार हुन्छ होइन। यदि पैसा छैन भने त्यस्तै हो उपचार भनेको।
यस्तो हो कि दिदी, होइन, सुन्नु न, तपाईँहरू यस्तो एउटा यहाँको नर्स भइसकेपछि बिरामीले ल्याएपछि हामी
आउनु नमाने त्यस्तो हुँदैन नि त।
उहाँहरूसँग पैसा छैन,
तडपी हस्पिटलमा आएर तडपिनु परेछ उसले कि।
अनि भर्खर आउँदाखेरि यहाँ त आएपछि तपाईँहरू किन भिडिरहेको बिरामीलाई यहाँ छोडिदिनु नभएको सम्बन्धी मान्छे भर्खर बोलाएर त हामी आइरहेको।
रोएर फोन गरेपछि
भोलि त उहाँ पैसा हामीले यहाँ भनेन भने त उसको त उपचार, उहाँको त उपचार नहुने रहेछ, सुरु नै नहुने रहेछ पैसा नभइकन।
अनि भोलि यहाँ यतिकै म उसको जिम्मेवारी कसले लिनु हस्पिटल आएर
होइन? अनि उहाँको केही तलमाथि भयो भने त कसले
पैसा छैन भने केही हुँदैन, जो जे छ, जुन धनी मान्छे छ, जोसँग पैसा छ उसको मात्र राम्रो उपचार गरिन्छ होइन, राम्रोसँग हेरिन्छ। पैसा नभएको मान्छेलाई कसले पनि हेर्दैन कि। अब चाहे हस्पिटल होस्, चाहे जुनसुकै सेक्टरमा पनि त्यस्तै छ कि नेपालमा।
तर
यो चाहिँ एकदमै गलत छ होइन। मान्छेको जिन्दगीभन्दा पैसा ठुलो होइन होइन, मान्छेको जिन्दगी पहिला बचाउनु पर्छ, अनि बल्ल पछि पनि तिर्न सक्छ नि पैसा भनेको त।
दिनु पर्यो नि त।
यहीँ धरना बस्ने अहिले डक्टरलाई बोलाएर ल्याउनुहोस्, उहाँले के भन्नु, म बोल्दिनँ भन्नुभएको छ। त्यसरी बोल्ने हो?
नबोल्ने काम चाहिँ के गर्नु भएको छ उसले, उहाँले चाहिँ?
हामीले हाम्रो सिस्टरको काम भनेको डक्टरले अर्डर गरे अनुसार औषधि दिने हो, कहाँसम्म
अन्त एउटा क्वेसन मैले गरेँ, उहाँलाई चाहिँ आइसीमा हाल्ने कन्डिसन रहेछ होइन त? तपाईँहरूले त थाहा पाउनु भएको छ नि, तपाईँहरूलाई थाहा हुन्छ नि होइन? पैसा नभएर
कन्डिसन आइसियुमा हाल्ने भनेपछि त एकदमै क्रिटिकल होइन, सिचुएसन एकदमै क्रिटिकल हो नि आइसियुमा हाल्ने भनेपछि त।
अहिले भर्खरै सम्पर्क भयो, बिरामी उपचार गर्नु पाएन, भर्खर आयो, हामी आयौँ, अब बिरामी हेर्न आयो, अहिले आएको
केही ढिला भयो भने ज्यान पनि जान सक्छ होइन।
अरू मान्छे नि घेरिरहेको छ त्यहाँ।
अरू पनि थियो, हामी मात्रै थिएन भाइ। यो बिरामीको एकचोटि खिच्न भिडियो।
ठिक छ, ठिक छ, उहाँलाई अब
उहाँको कन्डिसन हेरिदिनुहोस् न एकचोटि, कन्डिसन त हेर्नुहोस् न, उहाँलाई सास फेर्न पनि गाह्रो भइरहेछ।
हेर्नु त बिचरा कन्डिसन त्यस्तो छ, सास फेर्न समेत गाह्रो भइरहेको कन्डिसनमा
त्यस्तो हुँदैन होइन। मलाई उहाँसँग केही मलाई लेना देना
अब यस्तो घर लैजानु भनेपछि त कहाँ हुन्छ, मान्छे त मरिहाल्छ नि यत्तिकै।
बिरामीले उपचार पाउनु पर्यो होइन, पैसा कति लाग्छ बरु हामी तिर्छौँ है, हामी तिर्छौँ, हामी तिर्छौँ।
मान्छेलाई एउटा मानवता भइसकेपछि हामी जिउँदो जिउलाई तडपेर चाहिँ मर्न दिँदैनौँ कि जसरी हुन्छ हामी जसरी पनि उपचार गर्छौँ, उपचार चाहिँ सुरु
डाक्टर भनेको त भगवान् होइन, बिरामीलाई थर्काउने, यहाँ आएको भिजिटरलाई थर्काउने हो।
हामी
हामी भर्खरै आएर अब यहाँ पैसा भन्नु के छ अवस्था बुझ्न
हामीले नै गरेको छौँ। बोल्दिनँ भनेर
डक्टर भनेको त भगवान् सरह मानिन्छ कि डक्टरले होइन ज्यान बचाउन सक्छ कि होइन। डक्टर भनेपछि होइन एउटा भगवान् सरह मान्छ कि मान्छेहरूले, एउटा नम्र तरिकाले बोल्ने नै यसो सेवा उ गर्ने त्यस्तो छैन कि अहिले।
हामीलाई त
एकदमै यस्तो प्रायः जसो हस्पिटलमा होइन पैसाको लागि ज्यान गुमाउनु पर्ने स्थिति आउँछ कि।
होइन नि त, उपचार त गर्नु
औषधि दिने मगाइदिनेमा औषधि उहाँले ल्याउन सक्नुहुन्न भनेर पाउने फ्री पाउने ठाउँमा लगेर उसको बुढालाई नै पठाइदिएको मैले। कति कति औषधि फ्रीमा ल्याउनु
यो स्लेन पानी चाहिँ किन नलाएको?
स्लाइन पानी लाउनु हुँदैन, उहाँको किडनीको फेलर भएको छ, किडनी फेल भएको बिरामीलाई
आइसीमै हाल्नु पर्ने अरे कि अहिले त?
किन लगाउनु भएको त स्लाइन पानी किन ल्याएको त तिमीले?
पैसा नभए मान्छेलाई
किडनी पनि फेल भएर रहेछ।
डक्टरले लेखेर पठाएको छ स्लाइन पानी चाहिँदैन भने किन त्यो गर्नु? फिर्ता गरेर पैसा फिर्ता
सलाइन पानी केही नलगाएर राखिरहेको छ, सलाइन पानी त ल्याउन लगाएर सलाइन पानी केही नलगाइ राखिरहेको छ। मान्छे जस्तो आइसियुमा राख्ने मान्छे त्यस्तो क्रिटिकल सिचुएसनको मान्छेलाई
होइन, स्लेन पानीको त कुरै भएन नि, आइसीको कुरा भयो यहाँनिर। होइन, यति हो अहिले।
11मा आयो हामी है। अब यो हामी यहाँ 3 बजे हो है, 3 बजे यहाँ कर्मचारी छैन अहिले।
ल खाली।
ल हेर्नु त, ल 3 बज्यो, 3 बज्यो, कर्मचारी छैन। अब यस्तो भएपछि नि हुन्छ। नेपालमा प्रायः जसो सेक्टरमा यस्तै छ कि होइन, जतिसुकै के अरे टाइम, अफिस टाइमभन्दा अगाडि पनि जाने होइन, कार्यालयमा नहुने, यस्तै यस्तै छ क्या अहिले नेपालमा।
कसरी आउने? हामीले कोसँग कुरा, यो उसँग बात गर्ने, कोसँग कुरा गर्ने हामीले, भन्नु त?
हाम्रो आशिका तामाङ दिदीले चाहिँ एकदमै राम्रो गर्नुभएको छ होइन, एकदमै अब सामाजिक अभियन्ता होइन, एकदमै राम्रो गर्दै गर्नुभएको छ होइन, यसरी राम्रो गर्दै जानु होला।
बाथरुम पुरै खाली छैन।
होइन, सबै अब पुरै अब कोही छैन कि अब त्यो अफिस टाइममा पनि।
कति बज्यो घडी हेर्नु त?
हजुर, मिटिङमा भर्खरै।
मिटिङ 4 बजेपछि जाने, आफ्नो काम सकेपछि जाने मन्त्रालय। ड्युटीमा भएको।
हो नि, आफ्नो काम सकेपछि, आफ्नो अब अफिस टाइम सकेपछि बल्ल पो अरू कुरा, अरू अब अरूतिर जाने होइन, कार्यक्रमतिर जाने, त्यस्तो गर्नुपर्छ नि। अफिस टाइममा त बस्नु पऱ्यो नि यार।
गुनासो पोख्ने ठाउँ त्यहाँ हो।
यस्तो छ हौ नेपालमा, गाह्रो छ, गाह्रो छ, नेपालमा गाह्रो छ। अफिस टाइमसम्म पनि बस्दैन क्या अब कर्मचारीहरू होइन, अफिस टाइम अगाडि नै होइन, अफिस टाइम सिद्धिनु अगाडि नै कता कता गइरहेको हुन्छ, घरतिर गइरहेको हुन्छ, कतै कार्यक्रम भनेर गइरहेको हुन्छ। यस्तो प्रायः जसो एकदमै प्रायः जसो होइन, हरेक सेक्टरमा यस्तै छ कि होइन। अब जस्तै अब लाइसेन्स बनाउनुको यातायात कार्यालयमा त्यस्तै हुन्छ, यहाँ जानुहुन्छ त्यहाँ मान्छे हुँदैन, फेरि उता जानुहुन्छ त्यहाँ मान्छे हुँदैन। मान्छे खोज्दा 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 खोज्दै कति टाइम निकालेर कहाँ कहाँदेखि आएको हुन्छ होइन, त्यो बनाउनलाई अब उ गर्नलाई अब मान्छे नै भेटिँदैन। फेरि अब बस्नु पऱ्यो, उ गर्नु पऱ्यो, खानु पऱ्यो, कहाँ टाढाबाट आएको हुन्छ मान्छे, खर्च त्यत्तिकै हुन्छ। यस्तो व्यथिहरू बेसरी छ नेपालमा होइन। यो व्यथिहरूलाई जसरी नै हटाउनुपर्छ। आफूले जो जो जहाँ जहाँ हुन्छ त्यहाँबाट सहयोग गर्नु होला। र यसरी नै अब हाम्रो आशिका दिदीले चाहिँ यसरी बोल्नु भएको छ, यसरी सामाजिक अभियन्ताहरूले यसरी अब दुरुपयोगहरू व्यथितिहरूलाई यसरी आवाज उठाउँदै जानुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै आफ्नो आवाज उठाउँदै जानुहोला र जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट सहयोग गर्नुहोला। सो यो भिडियो चाहिँ यति नै। यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला र भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर गर्नुहोला। Thank you so much for watching this video, guys, and stay tuned for another video. Thank you so much.